बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गए।
यो चाहिँ खुसीको उपलक्ष्यमा है, जुत्ता आएको उपलक्ष्यमा होइन। लु फेरि एकचोटि
ओके
हाम्रो विवेक भाइ चाहिँ कोसेली फेसन वेयर सञ्चालनमा छ। यो इटरी आइतबारीमा छ। उहाँले चाहिँ यो सन्तोष भाइको भिडियो देखेर माया लागेपछि हामीलाई बोलाउनु भयो। दाइ बोलाउनु होला, म एउटा टी सर्ट भए पनि दिन्छु, मलाई माया लाग्यो भन्नुभयो र हामीले ल्याइदिएछौँ र एउटा टी सर्ट दिएको छ। आहा हिरो ल सन्तोष भाइ छिटो,
कोसेलीमा आयो नि त।
सन्तोषलाई बाटो छोडिदिनु पऱ्यो नि।
ठुलो मान्छेलाई बाटो छोडौ है।
हाम्रो ठुलो मान्छेको अब अहिले हाम्रो वरिष्ठ ल हेर्नुहोस् त साथीहरू, कोसेलीमा आइपुग्यो।
अब आऊ यता आऊ, सुनि सुनि आउँदै रोकिने कुरै छैन। ल आऊ यता आऊ। ल
ल सन्तोष भाइ कहाँ
हजुर
यहाँ दादालाई नमस्ते भन्नु पऱ्यो नि त।
हामी आयौँ?
नमस्ते गर्नुपर्छ दाजुलाई।
ओ दादा नमस्ते।
अलि अगाडि गएर
खोइ गयो, खोइ नाम भन्नु पर्यो, तपाईँको नाम भनिदिनु दादालाई।
कोसेली मेरो सन्तोष परियार हो।
मेरो विवेक राणा।
यहाँ दादाले भिडियो हेरेर मन पराएर बोलाउनु भएको थियो अनि यहाँ लिएर आएको छ। यो चाहिँ हामी कहाँ छौँ भने यो कोसेली है। यहाँ चाहिँ राम्रो राम्रो कपडाहरू पाइन्छ।
आइतबारे चोकैमा कोसेली होटलमा
म पनि प्रायः किन्छु, यो लगाउने कोसेली हो।
तपाईँहरू पनि कोसेली वेस्टमा आउन सक्नुहुन्छ, कोसेली फेसन
होइन, होटल होइन, कपडा पसल।
भिडियोमा त मोटै देखाएको थियो त, पातलो हुनुहुँदैछ त।
वेस्टमा। र
म अब अलिकति बोल्नु पऱ्यो। विवेक भाइले चाहिँ हामीलाई योभन्दा अगाडिको एउटा प्रोजेक्टमा पनि अलिकति स्पोन्सर गर्नुभएको थियो, माया गरेर। अब हामी नजिकै पनि छौँ र विवेक भाइले चाहिँ अहिले यो सन्तोष भाइलाई पनि लिएर आउनु न, एउटा टी सर्ट त म पनि दिउँला नि भन्नुभयो र मायाले बोलाउनु भयो। त्यसपछि हामी फेरि आएछौँ। सन्तोष भाइलाई के दिनुहुन्छ उहाँले, अब आफ्नो मनले दिनुहुन्छ, तपाईँले दिनु होला।
होइन, अब उहाँले के लगाउनुहुन्छ भन्ने कुरा हो।
के लाउने मन छ ल यहाँ भन।
मलाई त केही लाउनु मनै छैन, मेरो लुगाहरू पनि टन्नै छन्,
ल अब उहाँ विवेक हाम्रो सरले
कहाँ छन् लुगा?
लुगा घरमा झोलामै छ।
तपाईँलाई
पेन्टी मोजा चाहिन्छ, मोजा पनि दिनुहुन्छ।
ल तपाईँहरू पनि कोसेली
नभए म
के चाहिन्छ भन्नु न।
फेसन वेस्टमा आउन सक्नुहुन्छ।
जुत्ता
यहाँ चाहिँ सुपथ मूल्यमा तपाईँले
कस्तो लगाउनुहुन्छ तपाईँले पेन्टी? यस्तो लगाउनुहुन्छ कि
पेन्टी हो यो पनि दिनु।
कपडाहरू पाउन सक्नुहुन्छ।
यस्तो लगाउनुहुन्छ कि तपाईँले?
यस्तो
पिङ्क कलरको दिन्छु, हुन्छ?
यस्तो लगाउनु पिङ्क कलरको त मन पर्दैन होला, यस्तो मन पर्छ?
हो, यस्तो
पिङ्क कलरको पो मन पर्छ।
होइन, सेफ्टीले सेफ्टी गर्छ।
त्यो भित्र
ल हाम्रो कोसेली फेसन वेस्टका प्रोपाइटर विवेकज्यू यहाँ हाम्रो भाइको लागि कपडा छान्दै हुनुहुन्छ।
ज्याकेट पर्ने
भाइले सबभन्दा पहिला हामीलाई मलाई पेन्टी चाहियो भन्नुभएको छ होइन?
ज्याकेट टन्नै छ।
के चाहियो भन्ने छ भाइ?
के पेन्टी चाहियो भनेको होइन?
सानो साइज चाहिन्छ होला।
उहाँ साहुजी उहाँ प्रोपाइटर हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ।
अरू के के चाहियो भन है? अरू के के चाहिन्छ? ज्याकेट,
अब ज्याकेट चाहिँदैन क्या, पेन्टीमा भइहाल्छ।
जिन्सको
ठ्याक्कै हुन्छ यो हाम्रो सन्तोष भाइले, ठ्याक्कै हुन्छ यो होइन सन्तोष भाइ?
कुन कलर लगाउनुहुन्छ तपाईँले?
कुन कलर ल भाइ?
ठ्याक्क कुन कलरको?
यो कलर भन्नु, हजुर यो कलर।
के कलर हो ल भन त।
यही कलरको मन पर्दो रहेछ भाइलाई।
त्यहाँभित्र गएर लगाएर आइहाल ल। ऊ त्यहाँ फेर्ने ठाउँ छ कता,
ल लगाएर आइहाल्नु।
होइन, कहाँ त्यो मात्रै लगाउँछ, प्यान्ट पनि त लगाउनु पर्यो।
होइन, त्यो नभन्नु न, पेन्टी
पहिला त्यो लगाएर। ए अहिले
कस्तो मान्छे यार
अहिले एकछिन पर्नु, एकछिन।
विवेक, ए
अब नयाँ लुगा लगाएर
तपाईँ कस्तो हँसाउनु भएको?
सन्तोष भाइ ल बाहिर निस्क।
हाम्रो विवेक सरकोबाट हामी जान्छौँ।
बाहिर अर्को माथि अर्को
भाइलाई टटक्क
ल खोल त्यो प्यान्ट खोल, प्यान्ट खोल, बाहिर खोल्दैन।
चेनै प्यान्ट चाहिँ खोल त।
प्यान्ट खेल्नु पऱ्यो नि त, भित्र लगाइदिएको अर्को प्यान्ट लगाइसकेको अनि
अर्को खोल, खोल त्यो प्यान्ट खोल।
अहिले एकछिन बाहिर नखोल्नु न, एकछिन भित्र लगेर
भित्र लगाइसक्यो।
होइन
अब चाहिँ
अब हामी
यता उता अगाडि जानु, यहाँ दाइ भएकोमा जाने, उता दाइले के दिनुहुन्छ त्यही ट्राई गर्ने।
होइन,
ल अलिक उता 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 उता।
कस्तो लगाउनुहुन्छ? रातो तपाईँ त रातो पनि सुहाउँछ होला हौ।
रातो पनि राम्रै हुन्छ, लाउनु पर्छ, दाइले मायाले दिएको।
होइन नलाउनु, पैसा पर्ने
लगाउनु न,
त्यो माइक निकाल्नु,
पैसा त भोलि पछि लाउनु
एकछिन एकछिन अहिले
तपाईँले पैसा भोलि पछि कमाएपछि दिनु होला नि त मलाई,
त्यो माइक चाहिँ निकाल्नु न,
हुन्छ नि।
फेर्न जाँदाखेरि क्या
हुँदैन?
यहीँ फेर्ने हो नि, यो त टी
रेकर्डेड हुन्छ क्या।
यस्तो कलरवाला लाउने कि तपाईँलाई अब शीतल शीतल चाहियो होइन, अब यस्तो लगाउँदा पनि भयो, कटन लगाउनु चाहिँ यस्तोहरू।
सर्ट यहीँ फेर्ने हो।
थाहै छैन भाइलाई।
कुन मन पर्यो त बाबु?
छामा त कस्तो कपडा ठिक छ?
छामेर
होइन, तिमीलाई मन परेको चाहिँ छान न।
ठिकै छ, पैसा चाहिँ पर्छ।
पैसा कमाएपछि दिनु
पैसाको चिन्ता नगर्नु,
पैसाको
लागि
कमाएपछि यहाँ दाइलाई दिन आउनुपर्छ ल।
बिचरा पैसा।
गीत सित रेकर्डिङ गर्ने होइन, टक्क कमाउने, भाइरल हुने, अनि पछि पैसा दिनु पऱ्यो नि त।
पछाडि सन्तोष भाइ सङ्गीत क्षेत्रमा आकाश चुलिएपछि
दाइलाई खेलाउनु पर्छ म्युजिक भिडियोमा।
दाइले कन्सर्ट बोलाउनु, कन्सर्टमा बोलाउनु भने फेरि गाइदिनुपर्छ भाइले।
ल त्यही फुकाल, फुकाल, टी सर्ट फुकाल।
यहीँ लाउनु
त्यो फुकाल ट्राई गर।
ल
कि ग्रन्ज प्यान्ट लाउने हो, च्यातेको प्यान्ट लाउने हो
त्यो पर्छ। ल
त्यो पनि त्यही छ।
होइन हल्कै दिनु ट्राउजर, ट्राउजर
त्यो दाजुले दिनु त भयो, तपाईँलाई उपहारै लाग्छ होइन, पैसा चाहिँ कहिले मिलाउनु हो।
के लाग्छ अरे भाइ? उपहार? उपहारै लाग्छ होइन? तपाईँले उपहार दिनुभएकोमा धन्यवाद भन्ने हो।
धन्यवाद है दाजु।
कि यस्तो लाउने हो ग्रन्ज प्यान्ट?
नलाउने के लाउँछ, मेरो त्यही छ कि।
ल हेर्नु त साहुजीले यति राम्रो प्यान्ट दिनुहुँदैछ, तर लाउँदिनँ भन्नु हाम्रो सन्तोष भाइले नलाउने भन्दैछ।
यो ट्राउजर लाउनु न ल तपाईँले,
ल तपाईँलाई हेर्दै हुनुहुन्छ
ल हेर्नुहोस् है।
यो हलुङ्गो हुन्छ।
भने हाम्रो विवेक भाइ चाहिँ कोसेली फेसन वेयर सञ्चालनमा छ।
माथि
यो इटरी आइतबारेमा छ। उहाँले चाहिँ यो सन्तोष भाइको भिडियो देखेर माया लागेपछि हामीलाई बोलाउनु भयो। दाइ बोलाउनु होला, म एउटा टी सर्ट भए पनि दिन्छु, मलाई माया लाग्यो भन्नुभयो र हामीले ल्याइदिएको छौँ र एउटा टी सर्ट दिएको छ। आहा हिरो ल
कस्तो लाग्यो भाइ?
एकदम झिर्के लाग्यो।
ल
ल एउटा प्यान्ट लगाऊ।
अब यो
यो
यो यस्तो पाइन्ट लाउने कि
पेन चाहिँ नलाउँदा तिनवटा पेन छ घरमा,
चारवटा हुन्छ नि त,
टाटा उन्जेलले उहाँले
यो
नलाउने कि
दिनुहुँदैछ,
चारवटा हुन्छ। अनि त तपाईँ यस्तो हो कि लुगा त च्यातिने कुरा हो।
पेन्ट लाउने कि ट्राउजर लाउने आफ्नो मनले?
त्यो लाउने त लाउने, पैसा कसले तिर्छ नि?
म तिर्छु म।
ओ
ल
म तिर्छु के,
ओ उहाँ साउजीले दिनु
न साहुजीले तिर्नुहुन्छ, साहुजीले पैसा लिनुहुन्न, उहाँले पैसा लिनुहुन्न, उहाँले फ्री हो तपाईँ सन्तोष
यो
साउजी कस्तो हुनुहुन्छ सन्तोष भन त?
भाइलाई।
म तिर्छु।
साउजी ह्यान्डसम हुनुहुन्छ।
साउजी कतिको ह्यान्डसम हुनुहुन्छ?
भाइ सन्तोष भाइको होइन,
एकदम है।
हजुर
जुन फोहोर मैला कपडा थियो त्यो राम्रो होस्, सरसफाइ बसोस् सन्तोष भाइ भनेर उहाँले
टी सर्ट लामो भयो,
ठिक छ होइन टी सर्ट?
दिनुहुँदैछ।
खोला ठिक अलिक ठुलो देख।
यस्तो लगाउनु न कि पाइन्ट लगाउने
दाजु मेरो तिनवटा छ कि, अब तपाईँहरूले भोलि भन्नु न, मेरो तिनवटा लुगा छ, अब को गा
कि कालो पाइन्ट लगाउनुहुन्छ? कालो पाइन्ट र रातो टी सर्ट हिरो देखिन्छ।
हो ल यो लगाएर आऊ त।
अँ म्याचिङै हुन्छ।
ल भाइ यो लगाएर आऊ त, भित्र लगाएर गएर ल।
मलाई ट्राउजर मन नपर्ने रहेछ क्या।
ए पेन दाजु मेरो पेन छ कि हजुर लुगा
लु
होइन भाइ सन्तोष भाइ चेक गरेर आऊ त भित्र।
मलाई यति प्लेन बोकेको कि अह यो नलाउनु।
लु यो त्यसो भने यो ट्राउजर लगाउनु सजिलो हुन्छ।
ट्राउजर लगाऊ, यो मर्निङ वाक गर्दा ल
हामी मर्निङ वाक गर्दा बिहान कुद्ने बेलामा यो लाउने हो मजाले।
हजुर लाएर आइहाल्ने।
भोलि फुटबल खेल्नु जाने हो, फुटबल खेल्नु जाँदाखेरि यो लाउने हो।
चुप चुप।
हाम्रो टोलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विवेकजी सन्तोषलाई के भन्न चाहनुहुन्छ?
अब म त के भन्नु, चाँडै रिकभरी होस्, राम्रो होस्, प्रगति गरेको देख्न पाऊँ, त्यही त हो।
जसरी कसरी यो सन्तोषको भिडियो चाहिँ कसरी थाहा पाउनुभयो सन्तोषको बारेमा?
यस्तो हो, मैले चाहिँ तपाईँको पहिला चाहिँ युट्युब त्यो टिकटकको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ नि त्यो टाइपले हिसाबले। अब
उहाँको गीतहरू टिकटकमा सुन्नुभयो कि होइन तपाईँले?
सुने, त्यही सुनेर त रमाइलो लाग्यो नि त मलाई पनि। अनि पछि हाम्रो विनोद दाइले चाहिँ हालिरहनु भएको थियो, कसैले के दियो कसैले के दियो, अब आफ्नो पसलमा भएको पसल यही लुगा हो, यही एक जोड लुगा पनि सहयोग गरौँ भनेर यसो सहयोग गरे, अब त्यति हो।
यो तपाईँको पसलमा आउनु पर्यो भने कता हो लोकेसन भनिदिनुहोस् हाम्रो दर्शकहरू।
हाम्रो त ठ्याक्कै यो आइतबारे मोड्दैमा हो, ठ्याक्कै तपाईँको आइतबारे
हजुर।
इटरी चोक होइन त?
मोड्दै इटरी चोक आइतबारे मोडमा तपाईँले हेर्नुभयो भने एक तलामाथि चाहिँ कोसेली फेसनहरू देख्नुहुन्छ। ठ्याक्कै अपोजिट साइडमा कफी लय पनि छ त्यहीँनिर। तपाईँले पेजहरूमा पनि लोकेसनहरू छ हाम्रो, इन्स्टाग्राम, फेसबुक, टिकटकहरू सबैतिर।
कोसेली फेसनहरू छ होइन त?
एकदम कोसेली फेसनहरू हाम्रो त्यो
ल thank you विवेकजी। यहाँ कोसेली फेसनहरू तपाईँले यो लोगो देख्नुभयो भने यो लोगो इन्स्टाग्राम, फेसबुक, टिकटक जेमा पनि भेटाउनुहुन्छ।
हाम्रो विवेकज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
र भाइले
सन्तोष भाइ यता आउनु पर्यो, यहाँ दाइले हेर्नुहुन्छ अरे।
ल अब आउनु पर्यो यहाँ हाम्रो विवेक साहुजीलाई देखाउनु पर्यो।
यता यता
ल यहाँ
नमस्ते, मेरो लुगा है।
हजुर ठिक छ,
हजुर
ठिक छ?
मन पऱ्यो कि नै?
उहाँलाई थाहा हुन्छ, एउटा एकैचोटिमा थाहा हुन्छ कुन साइज।
मन पर्यो
ए लाएरै जाने, अर्को झोला दिनुहुन्छ, झोलामा त्यो प्यान्ट
लगाइदिनु न, मेरो झोलामा लगाएँ म
झोला दिनुहुन्छ।
हुन्छ, म त्यो होइन अर्को झोलामा हालिदिन्छु नि
ए यहाँको ब्रान्ड झोला दिनुहुन्छ।
हाम्रो सन्तोष भाइले त्यो ट्याग चाहिँ फालिदिउँ, यो ट्याग फालिदिनु, यो ट्याग
यो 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 फाला, यो यो अर्को दिनुहुन्छ। त्यो पट्याएर बोक्नु पर्यो,
तपाईँलाई।
फालिदिनु।
म
त्यो यो निकालेर उल्टो पारेर।
भाइ सन्तोष भाइ कस्तो लाग्यो त कपडा?
एकदम राम्रो।
ठिक छ?
अब जाने बेलामा दाइलाई एउटा गीत सुनाएर जानुपर्छ।
गीत चाहिँ फेरि अलिक ठुलो स्वरमा गाउनु पर्यो है, सबैले सुन्ने गरी।
यो फालम यो नयाँ हो होइन कि यस्तै झुन्ना जाने हो?
मलम कर है,
विवेक दाइले एउटा गीत सुनाइदिनु नि त अनि
सुनाइदिन्छ,
उपहार दिएको उपलक्ष्यमा।
सुनाउँछ एकछिन।
कि टोपी पनि लगाउनु छ क्याप?
नलाउने टोपी छोपी मलाई लाउनु मन लाग्दैन।
किन
भाइको 600कै छ भन्नुहुन्छ टोपी चाहिँ
भिन्टेज क्याप छ अरे होइन?
छ?
होइन।
लगाउँ टोपी लगाउँ, हेर्नुहोस् घाममा।
नलाउँदै के के लगाइरहेको छ?
ल सन्तोष भाइ, यो नयाँ कपडा लगाउँदा कस्तो अहिले र कपाल काट्दा कस्तो
ल दादाको लागि
संसारै अर्को छ,
अनुभव हुँदैछ?
संसारै अर्को छ है।
संसारै अर्को छ भन्नु न।
संसारै अर्को छ है। ल लु अब एउटा गीत हाम्रो साहुजी विवेकज्यूको लागि एउटा ल गीत मिठो,
छत्रे टोपी चाहिँ छैन रहेछ नि।
तिम्रो माया त नगर्नु।
ल ल
बैगुनीले छाडेपछि
ल एकदम ठुलो स्वरमा।
अलिक ठुलो स्वरले ल।
बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर कति भन्छु जिन्दगीलाई घरि घरि रेटेर।
ल
अब नमाग मसँग गाई सुनाइदियो।
नमाग मसँग सहारा नमाग, म छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
नहल्ली गाउनु।
ओके।
गाडी आउँदैछ भाइ, गाडी हेर्दै हिँड्नुपर्छ है। हाम्रो टोलीहरू जाँदैछौँ हामी। यहाँ विनोदजी हुनुहुन्छ यता,
यहाँ टिकाजी हुनुहुन्छ यता, यहाँ क्यामेरा खिच्ने मान्छे हुनुहुन्छ यता, यहाँ भाइरल मान्छेहरू हुनुहुन्छ यता, यहाँ दिदीहरू हुनुहुन्छ।
यता चाहिँ गाडी आउँदैछ। ल भनेर नभन्ने सन्तोष भाइलाई
सन्तोषलाई, सन्तोष एकछिन एकछिन
हामी जाँदैछौँ।
ल
हामी चाहिँ
दारी भान्जा आउँदैछ यता, खै दारी हो।
दारी भान्जालाई हामीले खाँडी गरिदिएको ल होइन। अब सन्तोष भाइ, अब हामी टक्क जुत्ता लाउने,
भोलि फुटबल खेल्नु जाने कहाँ
सन्तोषलाई फुटबल खेलाउने, सन्तोषलाई जुत्ता किन्न जाने।
आज तल जनतामा तल अब
तर स्पोर्ट्स सुजमा फुटबल सुज किन्दैन हामी।
अहिले हामी कहाँ जाँदैछौँ भाइ?
लिएर आउँछु अनि जुत्ता लिएर
हामी पोखरी होला यो। गल्ली गल्ली हामी पोखरीमा यो सफा गरेर चाहिँ टक्क पानी यहाँनिर गर्ने भने कस्तो खतरा देखिँदैन पोखरी।
हल्दी हल्दी विनोदजी, गल्ली गल्ली हिँड्दैछौँ हामी, हल्ली हल्ली
ल मैले
गल्ली गल्ली हिँड्दैछौँ हामी, हल्ली हल्ली। विनोदजी टोली नेता अगाडि जाँदै हुनुहुन्छ, यता दारी भन्छ टोली नेता टु अलि अगाडि, म अलि पछाडि, अनि अभियानजी झन् पछाडि।
ओ मामा,
मन पर्दैन ल ल हो।
टिभीहरू धेरै कराउँछन्।
रेबिज हुन्छ होइन?
तपाईँलाई कुकुरले टोकेछ?
को चाहिँ कराउँछ?
टोक्न आएको छैन कुकुरहरू
आएको छ नि कति जनवरीमा जीवन बाँकी छ
कुकुरले टोकेर
है?
हो।
अनि त्यतिखेर
जे होइन कुकुरलाई कुकुर दिनु पऱ्यो। चाहिँ अरू कुन छ अलि राम्रो देखिने के त्यो त
त्यो राम्रो कलर हो त, अब म्याचिङै कलर हो।
अब हिरो हुने होइन, हिरो भएर गीत गाएर
हजुर।
जुत्ता लाएर होइन ट्याक्क होइन।
गीत
भाइ त ए हिरो भइहाल्यो नि, अब के गर्ने र।
नपस्ने रहेछ, नपस्ने रहेछ नि।
पस्छ 40 मजा लगाउन एकचोटि,
त्यो पस्छ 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 मजाले लगाऊ।
लेस खोलेर लगाउ न,
जुत्ता लाउँदा खुट्टै फर्किन्छ।
होइन फर्किँदैन।
जुत्ता लाउँदा खुट्टा फर्किन्छ अरे होइन होला।
हजुर पस्छ बोलो,
उठ त।
पस्छ भाइ।
हो।
हजुर
त्यो अगाडि तल छामिदेऊ न, ठिक छ कि छैन?
पस्छ दाजु पस्छ।
हो त्यो
छैन भने 41 दिउँ।
कोसँग?
होइन होइन पस्छ पस्छ।
भाइसँग? भाइसँग?
पस्यो
कति नम्बरको त्यो?
उठ त, कस्तो माथि भित्र छिरेछ नि क्या अझै
त्यो 6 नम्बर।
हजुर
6 नम्बर भनेको यहाँ युरोपको 40 साइज हो नि
ए म त चोकतिरै छु, एकचोटि चोकतिरै छु।
खाएको त छैन नि खुट्टा। अगाडि खुट्टा खाएको छैन नि,
त्यहाँ छ नि खै।
त्यो।
ल म छिटो गरेर आउँछु।
41 होइन उसलाई फेरि ए ठिक छ त्यही ल, कालो भयो उसले मैलो पार्दैन क्या।
ल भयो
कस्तो माथि नै अड्के जस्तो भयो त फेरि।
बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गए।
यो चाहिँ खुसीको उपलक्ष्यमा है, जुत्ता आएको उपलक्ष्यमा होइन। ल फेरि एकचोटि एउटा ल
ओके।
ल
बौला बनाउँछु भन्नु।
बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गई।
फाइनली अब सन्तोषको आजको सपिङ चाहिँ सकियो। फेरि भोलि अर्को सपिङ गरेर बेहुला
अनि के हुन्छ?
बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गई।
बनाउँछु। कसले कसले सन्तोष कसले
कसले?
भनौँ न केटी सेटी हाल्यो भनौँ न।
बेहुली भन्यो? अँ केटी सेटी होइन।
केटी सेटीले नै हो त,
गीतमा त्यस्तो कसले भन्नु?
अँ ल ल उठ ल ल ल
बौला बनाएकै हो।
ल जाउँ।
ल ल
त्यो जुत्ता चप्पल त्यो प्लास्टिक
बोकेर साउजीलाई पैसा तिरै हिँड, पैसा छैन
ल
पैसा
ल दर्शक महानुभावहरू, हामीले
अस्तिको खै।
तपाईँहरू नि
सन्तोषको लागि जुत्ता रेडी बनायौँ र कालो जुत्ता मन परायो भाइले।
पैसा छ छैन भाइ? अनि चस्मा किन्ने कि नकिन्ने?
र अब हामी भाइको जुत्ताको पैसा तिरेर हामी जाँदैछौँ।
चस्मा खै मान्छेहरू शरीर फिजिकल हुनुपर्छ क्या।
ल अब काउन्टरमा हुनुहुन्न साउजी,
जुत्ता कुन हो मन परायो सन्तोष?
यस्तो जुत्ता
साउनी, त्यसरी हामीले तिर्ने ल।
ल यो चाहिँ हामी सन्तोषको लागि
लगाउनु चाहिँ लगाउनु ल।
जुत्ता सुत्ता नलाउनु है।
अलिअलि चेन्ज गर्दैछौँ, दिने दिने अलिअलि
होइन लगाउनु पर्छ यो।
जुत्ता लगायो भने नि, जुत्ता लगायो भने कस्तो हुन्छ होला होइन त?
चेन्ज गर्दैछौँ।
ल एकचोटि हेरौँ
ल जुत्ता लाएर जाने ल।
ल कस्तो हुन्छ होला लु त,
जुत्ता नलाउ भन दाजु।
लु लगाइ हेर त कस्तो हुँदो रहेछ लु।
बिस्तारै गरौँ, बिस्तारै।
ए अहिले मोजा
एउटा सक्स पनि दिनु।
ए
जुत्ता नलाउ भन्ने
अहिले मेरो पसलमा दिउँला म।
मजा सब
ल हाम्रो भाइले जुत्ता, अब नयाँ जुत्ता, नयाँ ट्र्याक, नयाँ टी सर्ट, नयाँ लुक्स, नयाँ कपाल। बाप रे बाप, आज त हिरोइ भयो हो हाम्रो सन्तोष भाइ। बाप रे बाप,
ल
बिस्तारै है।
बाफ्रे बाफ।
सन्तोषको लुगा फेर्ने दिन,
आनन्द छ। ल
तर त्यो
हामी चाहिँ फेराउने दिन।
ल है ल साथीहरू, ल अब सन्तोषको नयाँ लुक्स तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ र तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला।
कस्तो छ सन्तोष, ठिक छ नि?
एकदम ठिक छ।
चटान
जुत्ता ठिक छ नि होइन?
ल उठ त जुरुक्कै कस्तो देख्दो रहेछ। ल यसो।
अब ट्र्याक पनि लिने हिँड्यो दाजुभाइ भइदिएन।
ए कुरा सही, हामीसँग माया प्रेम बस्छ होइन त दाजुभाइको। ल यति कुरा चाहिँ हाम्रो सन्तोष भाइले
फाइनली हामीले
ल सन्तोषको सपिङ ल बोक्नु आज।
बुझिसक्नु भएको छ।
जुत्ता पनि किनिसकेका छौँ।
भाइले कुरा राखिसक्यो है,
यहाँ तपाईँले एल्बममा लेसमा देख्न सक्नुहुनेछ।
ल है साथीहरू, अब माया प्रेम बसिसक्यो सन्तोष भाइसँग, अब
एकदम गर्मी छ
लु जाउँ अब। ल
दाजुभाइ भइसक्यो,
ल
अब हामी हिँड्दै जान्छौँ यहाँबाट।
अब सन्तोष भाइको लागि केही गर्नु पर्यो।
बहिनी जान्छु ल।
ल।
ल जाउँ सन्तोष, त्यो लेस मजाले बाँध्नु।